आदरणीय जनसमुदाय तथा दिदीबहिनीहरू, आज यस भ्रष्टाचारी कार्यक्रममा हामीले यस निर्वाचन क्षेत्रका तीनजना विशिष्ट नेताहरूलाई विशेष भ्रष्टाचारी सम्मान कार्यक्रममा बोलाएका छौँ। 5 वर्षसम्म जेल भोगेर निस्किनुभएका, अर्बौं भ्रष्टाचार गरेर निस्किनुभएका हाम्रा लिच्चट प्रसाद शर्माज्यूलाई हाम्रो यस भ्रष्टाचारी सम्मान कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रममा हामीले 70 करोड भ्रष्टाचार गरेर पनि कुनै कारबाहीमा नपर्नुभएका, बोकाको जस्तो अनुहार पर्नुभएका गोरु बास्कोटालाई यस कार्यक्रममा यथास्थानमा हार्दिक अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा हामीले विशिष्ट नेता, काम भनेको सत्यानाश, नाम भनेको खास बस्नेतलाई र अर्काको छोरी चेली देख्नै नहुने, बिहे गर्दा बाटो छेकेर बिहे गर्ने हाम्रा यस खास बस्नेतलाई आजको कार्यक्रममा फेरि पनि हामी अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी आज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। भ्रष्टाचारी सम्मान कार्यक्रमको अन्त्यतिर आइपुग्दाखेरि मलाई दुई चार शब्द भन्न मन लाग्यो। जसले बेसी भ्रष्टाचार गर्छ आगामी वर्षहरूमा उहाँहरूलाई पुरस्कार सम्मानका साथ चाहिँ हामी आगामी वर्ष भेट्ने कार्यक्रमका लागि चाहिँ विभिन्न सम्मान पुरस्कार जसले भ्रष्टाचार गर्छ उहाँहरूलाई निम्त्याउने बाचा गर्दै म झटारो प्रसाद खतिवडा आजको यस भ्रष्टाचारी कार्यक्रमको समापन गर्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। झटारो प्रसाद खतिवडाको तर्फबाट।
यो घरमा चाहिँ के कस्तो छ त नि, भोटर कता पक्षमा छन्?
नेताज्यू, मैले भने हजुरले विश्वास गर्नु न, हिजो बेलुका साँझ हामी ए भइरे भन्दा हो कि होइन, साँझ बेलुका भेटेको चिरिप्प पार्दाखेरि कन्फर्मै 1 2 3 4 6 7 जना त घरमै, 4 जना विदेशबाट आउने सम्भावना छ क्या।
हो।
भोट त्यस्तो छ यहाँ पक्का।
त्यसो पक्का छ?
तपाईँले राम्रोसँग त्यहाँ कन्भिन्स गर्नुहोस् न मान्छेहरू।
हामीले छोड्नै हुँदैन। घरमा को हुनुहुन्छ?
को होला?
ए हामी चिलाउने पार्टीका कार्यकर्ता नेता सबै आएका छौँ।
ए
अनि सुन्नु न मालदाई, हामी हिजो बेलुका भेटेको थियौँ नि, त्यो भैरे म तपाईँ हामी साइलीकोमा भेटेको थियौँ नि, सल्लाह भएको थियो त चुनावको, उहाँ नै हो क्या हामी चाहिँ। अनि नेताजीलाई पनि लिएर आएको छु भोट माग्न।
ए ए बुढा, ए महेश बाबु सबैजना यता आउनु त लु छिट झट्ट।
सबैलाई बोलाउँदैछ,
भोट कन्फर्म हो क्या नेताजी, टेन्सन नलिनु, टन्नै छन् मेम्बर, भोटिङ मेम्बर खतरा।
ढोका खोलिदिनु न त। ए नमस्ते।
नमस्ते।
बोलाइसक्नुभयो उहाँहरूले एकदम आतिथ्य सत्कारमा।
ल हामी त हेर्नुहोस् न, अब आउँदो चुनावको लागि भोट
ल अझै खै त विद्युत ल्याउँछु भनेको यही हो, अझै हान्नुपर्छ, बाटो बनाउँछु भनेको यही हो, अझै हान्नुपर्छ।
नेताज्यू फसियो नि यहाँ आएर त, भाग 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 मार्छ मारे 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 बाबा हो, भोट माग्न आएको चोट खाएर भागो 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 भाग्न यहाँ छिटो
कहाँ गएको?
यस्तो ठाउँ।
भाग।
तपाईँ नेपाली
अलि उता लानु।
तपाईँ सामुदायिक विद्यालयको स्टुडेन्ट, तपाईँलाई अहिले हाम्रो नेपालको प्रधानमन्त्रीले सबैभन्दा ठुलो के काम गरे जस्तो लाग्छ?
हजुर। भोका नाङ्गा निमुखा गरिब जनताको लागि हँसाउने काम गर्नु भएको छ।
तपाईँ सामुदायिक विद्यालयको स्टुडेन्ट।
बाहिरी रूपमा चाहिँ नेताको रूपमा कहलिनु भएको हामीसँग हुनुहुन्छ। के नाम थियो?
गोरुको त्यो पहिले त नेता सम्झिनु पर्छ।
नेताज्यू भाग्नु हो यहाँ छिटो